भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अरनिको राजमार्गलाई जोखिम रहित र सुरक्षित बनाउन निर्देशन दिनुभएको छ। मन्त्रालयका अधिकारीहरूसहित सिन्धुपाल्चोकका विभिन्न स्थानको अनुगमनका लागि पुग्नुभएका मन्त्री दाहालले निर्माण कार्यमा भइरहेको ढिलासुस्ती हटाई निर्माणलाई तीव्र बनाउन निर्देशन दिनुभयो।
कतिपय पुल निर्माणको कार्यमा ढिलासुस्ती देखिएको भन्दै अवरोध र समस्याको समाधान गरी नागरिकले सहजताको महसुस हुने गरी सडकलाई व्यवस्थित बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्देशन दिनुभएको हो। मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक रामहरि पोखरेल सहित पुग्नुभएका मन्त्री दाहाल समक्ष स्थानीयले बाढी पहिरोको उच्च जोखिम रहेको सिन्धुपाल्चोकका बस्तीलाई सुरक्षित बनाउन र सडक सञ्चालन सहज बनाउन माग गरेका थिए। स्थानीय जनप्रतिनिधिहरूले समेत बारम्बार सडक पहिरोले क्षति पुर्याउने भएकाले स्थानीय स्रोत साधनले मर्मत र सुरक्षा गर्न कठिन भएको भन्दै मन्त्री दाहालको ध्यानाकर्षण गराएका थिए। अनुगमन तथा निरीक्षण टोलीमा रहनुभएका संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख ज्ञानेन्द्र कुमार झाले खाडी चौर सुनकोशी पुल बनाउन जग्गा तथा मुआब्जाका कारण केही ढिलाइ भएको बताउनुभयो। यस्तै खागदल खोलामा बेली ब्रिजका लागि ठेक्का लागिसकेकाले चाँडै नै पूरा हुने उहाँको भनाइ थियो। स्थानीयवासीले सुनकोशी खोलामा निर्माणाधीन पुल निर्माणमा ढिलाइ भइरहेको भन्दै पुल तथा सडकका संरचना निर्माणलाई गति दिने माग गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 3 वर्ष अघिको बाढीका कारण क्षतिग्रस्त बनेका सिन्धुपाल्चोकको हेलम्बु तथा मेलम्ची क्षेत्रका भौतिक संरचनाहरूका पुनः निर्माणमा अन्तर मन्त्रालय समन्वय गरिने बताउनु भएको हो।
मेलम्ची खानेपानी आयोजना भनेको काठमाडौँ, खास गरी काठमाडौँवासीहरूको एउटा ड्रिम प्रोजेक्ट नै हो, होइन? त्यो चाहिँ अब एकपटक हामीले सञ्चालनमा पनि ल्यायौँ, बेला बेला सञ्चालनमा ल्याइरहेका पनि छौँ। तर यो प्राकृतिक कारणले गर्दाखेरि यो खोलाको जुन बिहेभियर हो नि, खोलाको चाहिँ प्रवृत्ति हो, यसको कारणले गर्दाखेरि पनि समस्या भइरहेको अवस्था छ। प्रकृतिसँग त हामी जुधिरहेका छौँ, तर पनि प्राकृतिक कुराहरूलाई पनि समाधान गर्दै अगाडि जाँदाखेरि स्वाभाविक रूपले यो मेलम्ची खानेपानी आयोजनालाई पनि हामी अलिक स्थायी ढङ्गले समाधान गर्नेतिर लाग्नेछौँ। ग्रसित बनाएको सिन्धुपाल्चोक जिल्लाका विभिन्न ठाउँहरू हेर्न आइयो। यसमा यहाँको प्रश्नमा म के भन्छु भने मन्त्रीहरू धेरै आए, अब यो मन्त्रीले चाहिँ के गर्छ अथवा तपाईँ के गर्नुहुन्छ भन्ने जहाँसम्म प्रश्न छ। स्वाभाविक रूपले हामीले पहिलो नम्बरमा त भर्खरै मात्रै जिम्मेवारी लिएका छौँ। अब यो सरकार अलि स्थिर सरकार पनि छ, त्यसो हुँदाखेरि यो सरकारले गर्ने काम हो। यो सरकारको तर्फबाट हामीले भौतिक पूर्वाधार मन्त्रालय जुन लिएका छौँ, भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट गर्नुपर्ने बाटाका कामहरू, पुलका कामहरू, हामी आफ्नो जिम्मेवारीका कामहरू गर्छौँ।
मंगलबार बाढीग्रस्त क्षेत्रमा अवलोकन तथा निरीक्षणका लागि पुग्नुभएका मन्त्री दाहालले बाढीले क्षतिग्रस्त बनाएका पुल तथा सडकको निर्माणमा मन्त्रालयले प्राथमिकता दिने समेत बताउनुभयो। बाढीले शैक्षिक संस्था, कृषि, पशुपालन लगायतका क्षेत्रमा भएको क्षति तथा त्यससँग सम्बन्धित संरचना निर्माणका लागि सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरिने समेत बताउनुभयो।